हाम्रो पर्खन बहादुर बाजे आउनुभएको छ। अनि हाम्रो कोकूसँग बात मार्नुहुँदैछ बाजे।
बुढाले ऊभन्दा जेठोहरूलाई त्यो पानी दिन्थ्यो। अनि हातमा तुरुक्क लगाइदिन्थ्यो, छर्के ढुङ्ग्रो थियो। अनि त्यो अस्नेम्पा अङ्ग्रेजेम्पाहरूलाई मामा भन्थ्यो। अनि रेउचेम्पा भन्ने पिउनको बाजे। अनि ऊ तिनीहरू बुढाहरूलाई दिन्थ्यो। त्यो पानी मुखमा सुरुक्क लगाएर यसरी गर्थ्यो। त्यो पानी अचेल टेक्नु हुँदैन। र त्यस्तो त्यस्तो कथा गर्थ्यो। बागमती, विष्णुमती त्यो खोलाहरूको नाम।
बाजेले सम्झिनु भएछ।
गुहु गुहु बगाउँछ। अहिले पुल लगाएको छ, पहिले यसो तर्नु पर्ने, तर सजिलो पानी बग्थ्यो। अहिले धमिलो। र
त्यो अङ्कलकै घर छेउमा पनि त पहिले सफै पानी बग्थ्यो, मैले थाहा पाउँदाखेरि।
साङ्ले खोला।
हजुर, त्यो माथितिर अहिले त्यस्तै धमिलो।
अब बाजेहरूको जवानी उमेरको पालामा त सबै शुद्ध शुद्ध, सफा सफा, पवित्र सफा थियो बाजे। के गर्नु, अहिलेकोहरूले त त्यसरी चासो पनि लिँदैन क्या यो विषयमा चाहिँ। अब बाजेहरूलाई त प्यारो लाग्थ्यो, आफ्नो गाउँठाउँ सफा सुग्घर राखौँ, होइन? राम्रो हराभरा मन पर्थ्यो। अब अहिलेकोहरूलाई त त्यो विषयमा त्यति चासै हुँदैन हौ बाजे। कति माया हुन्छ नि त आफूले भोग गरेको ठाउँ, होइन?
त्यो त खुम्चा त्यो साइलाई।
होइन, अहिले आउनुहुन्छ होला कोकू, कता जानुभएको छ? आउनुहुन्छ।
के गर्नु नातिमा, एक दफा जन्म लिएपछि उमेर आउँछ।
हजुर।
गरिन्छ।
हजुर बाजे।
अब यी वृद्ध अवस्थामा पुगियो।
यो कुखुरालाई खेदाउनुपर्छ है। यो साह्रै हाम्रो कुखुराहरू त, अरूको कुखुराहरू बारीभरि चर्छ, हाम्रो कुखुरा चाहिँ खालि घरभित्र। बानी भएर। मकैको च्याख्ला खाँदैन पो बाजे, खालि भात खोज्छ। त्यहाँ पुरा बारीभरि छरिदिनुहुन्छ, दिक्कुले खानै मान्दैन, खालि भात।
होइन, नानी,
अबेला हुन्छ कोकू।
सबै
सब